योग अभ्यासप्रति सद्भाव राख्ने सम्पूर्ण योग प्रेमी सहृदय बन्धुहरूप्रति मेरो यथायोग्य शिष्टाचार एवं सादर नमस्ते। आत्मीय बन्धु, आज म हजुरहरूलाई योग अभ्यासद्वारा रोगको निदान गर्ने साधना अथवा अभ्यासको क्रममा आज शरीरमा निस्केका गाँठागुठी, जो कि रक्तका विकारले या नाडी दोषका कारणले धेरै त्यस्ता प्रकारका समस्याहरू सबैलाई हुन्छन्। प्रायः जस्तो सबैका शरीरमा काहीँ भित्र काहीँ बाहिर साना साना गाँठागुठी निस्किन्छन्, दुख्छन् र हामीहरूलाई शङ्का हुन्छ कि काहीँ भयङ्कर रोगले त हामीहरूलाई समातेको होइन। वास्तवमा ती कुराहरू सत्य हुन् असत्य हुन्, त्यो हामीलाई रोग लागेको होस् या केही क्षणिक समयका लागि, केही समयका लागि, केही समय अवधिका लागि त्यस्ता प्रकारका गाँठागुठी या लक्षण देखिएको होस्, चाहे जे पनि होस्, तर हामीले योग अभ्यासलाई जीवनमा निरन्तर गरिरहने गऱ्यौँ भनेदेखि त्यस्ता प्रकारका कुनै पनि साना ठुला सबै प्रकारका रोगको निदान हुन्छ। यो निश्चित हो। यो मेरो प्र्याक्टिकल, एकदम प्र्याक्टिकल अनुभव पनि हो। प्र्याक्टिकल एक्सपिरियन्सको बेसमा तपाईँहरूलाई म यो कुराहरू भन्दैछु। ग्यारन्टेड, तपाईँहरूले यसमा निसन्देह भएर अभ्यास गर्नुहोस्, यसको पुरा तपाईँले लाभ लिन सक्नुहुन्छ। र थाइरोइड, जसलाई अर्थराइटिस, जसलाई जोड दुख्ने, शरीरका जोडहरूको जसलाई समस्या छ, तर अर्थराइटिस मात्रै छ भनेदेखि, गठियाको बिमारी मात्रै छ भनेदेखि, अर्थराइटिसलाई हिन्दीमा या नेपालीमा गठिया रोग भन्छन्, र अर्थराइटिस मात्रै छ भनेदेखि पनि यो अभ्यासले पुरा हामीहरूलाई स्वास्थ्य लाभ दिन्छ। तर अर्थराइटिसका साथमा यदि high sugar, low sugar, high blood pressure, low blood pressure या हार्ट डिजिज या अल्जाइमर डिजिज होस् या डेमेन्सा डिजिज होस्, त्यस्ता प्रकारका कुनै मस्तिष्कदेखि सम्बन्धित अन्य बिमारीहरू छन् भनेदेखि हामीले प्राणायामका गतिमा ध्यान दिनुपर्छ। त्यही भएर केवल अहिले चाहिँ यदि तपाईँलाई शरीरका गाठागुठी के नसाका कारणले या भोजन विकारका कारणले या रक्त विकारका कारणले कुनै पनि कारणले त्यस्ता प्रकारका रोगका लक्षण देखा पर्ने सम्भव छ, स्वाभाविक हो र ती कुराहरूदेखि नआत्तिनु होला। तपाईँ पूर्ण अन्य कुनै औषधिको प्रयोग नगरिकन 100% स्वस्थ रहन सक्नुहुन्छ। म तपाईँलाई विश्वास दिलाउँछु, भगवान्ले तपाईँहरूलाई ठिक गर्नुहुन्छ। तर तपाईँहरूले यसलाई निरन्तर अभ्यास गर्ने प्रण गर्नुहोस् र अभ्यासमा उतार्नुहोस्। ती अभ्यास हुन् सबभन्दा पहिला सन्धि योग। शरीरका सम्पूर्ण सन्धि, सम्पूर्ण जोडहरू जति छन्, खुट्टाका बुढीमुलादेखि लिएर हामीहरूका खुट्टाका पन्जाहरूका जोडहरूदेखि लिएर हामीहरूका गर्दनका कर्ण आदिका जो ज्ञानेन्द्रिय आदिका पनि जो जोड हुन्छन्, मस्तिष्क आदिका सम्पूर्ण हड्डीका जोड, तिनीहरूलाई फ्लेक्सिबल बनाउने अभ्यासको नाम हो सन्धि योग। र सन्धि योगको अभ्यास गर्नुहोस्। साथसाथमा अरू पनि आसनहरू छन्, जस्तै सूर्य नमस्कार तपाईँले गर्न सक्नुहुन्छ भनेदेखि त्यसले पुरा लाभ दिन्छ। अनि तपाईँले गर्नुपर्छ अवश्य प्राणायाम। नाडी शोधनलाई विधिवत रूपले नाडी शोधनका 8 क्रिया र भस्त्रिका, कपालभाती र अनुलोम विलोम, यी अभ्यासलाई हामीहरूले यी प्राणायामका विशेष गरेर 8वटा नाडी शोधन, भस्त्रिका, कपालभाती र अनुलोम विलोम हामीले यति अभ्यास गर्ने गऱ्यौँ भनेदेखि हामीहरू पूर्णतया यी रोगदेखि मुक्त हुन्छौँ, निश्चित। र तपाईँले कहिले पनि यसलाई नछोड्नुहोस्। यी अभ्यास, योग अभ्यास जीवनमा त्यति नै महत्त्वपूर्ण हो जति तपाईँलाई जीवनमा बाँच्नका लागि भोजनको आवश्यकता पर्छ। तर जुन दिन तपाईँले भोजन आदिको आवश्यकता पर्न छोड्छ, त्यो दिन बाहिरका रोगहरूले पनि सताउन छोड्छन्।
र जहिलेसम्म तपाईँले स्थूल आहार लिनुहुन्छ, चाहे फलाहार लिनुहोस्, चाहे अन्नाहार लिनुहोस्, चाहे जलाहार लिनुहोस्, चाहे तरल आहार लिनुहोस्, चाहे स्थूल आहार लिनुहोस्, जहिलेसम्म आहार लिनुहुन्छ तहिलेसम्म योग अभ्यास नछोड्नुहोस्। त्यस पछाडि योगको स्थिति हामीहरूको अर्कै हुन्छ। हामीहरूको प्राणायामदेखि अगाडिका अभ्यास जो हुन्छन् नि, प्रत्याहार, धारणा, ध्यान र समाधि, त्यता लागिसकेपछि अन्य यो सांसारिक पदार्थहरूको शरीरलाई आवश्यकता पर्न पनि छोड्छ र ती साधनामा गएपछि हामीले दैनिक योग अभ्यासको हामीहरूको जो स्वरूप हुन्छ अर्कै हुन गएको हुन्छ। त्यही भएर ती बाह्य अभ्यासको हामीहरूलाई त्यतिखेर आवश्यकता अत्यावश्यक त्यति जसरी अहिले जरुरत छ त्यति पर्दैन, किनभनेदेखि हामीहरूको शरीर स्वतः स्फूर्त पूर्णतया स्वस्थ भएको हुन्छ र आन्तरिक साधनामा हामी भिजिसकेका हुन्छौँ। त्यो स्थिति अर्कै हो। अब अभ्यास गरौँ सन्धि योगको। शरीरका गठिया अथवा अर्थराइटिस जसलाई मेडिकलको टर्ममा भनिन्छ, र साथमा शरीरमा भएका गाँठागुठी या काहीँ नसाउँदी फुलेर निस्केका गाँठागुठी या हड्डीहरू फुलेर निस्केका गाँठागुठी, त्यसका लागि सन्धियोग खुट्टा बसी बसी गर्नुहोस्। उठ्न सक्नु हुँदैन भनेदेखि उठ्न सक्नुहुन्छ भने उभिएर गर्दाखेरि पनि हुन्छ। आज म तपाईँलाई सरलताले बसी बसी गर्न सक्ने गरी यहाँ देखाउँदैछु। यसो गर्दाखेरि हातले पनि हामीहरूले सहायता गर्न सक्छौँ। जुन खुट्टाका भागहरू मोडिँदैन, अगाडि पछाडि, देब्रे दाहिने, देब्रे दाहिने, देब्रे दाहिने। मैले तपाईँलाई यही अभ्यास पहिला पनि भनेको थिएँ, जो मैले दैनिक गर्ने योग अभ्यासका क्रममा उभिएर पनि मैले गरेर देखाएको थिएँ होला। सायद कतिपय भिडियोमा काहीँ खुट्टा देखेको छैन, काहीँ शिरको भाग देखेको छैन, काहीँ हात उठाएको देखेको छैन, त्यसका लागि क्षमा प्रार्थी छु। त्यो मेरो अभ्यास क्यामेरा सेटिङ गर्ने पनि थिएन, कोही क्यामेराम्यान पनि छैन, म आफै गर्दैछु यो सबै कुराहरू। र अहिले अनुभव हुँदै हुँदै गयो आफ्नै क्यामेरा। सायद अहिले विश्वास छ कि यो पालि जो तपाईँलाई म भिडियो गर्दैछु यसमा सबै खुट्टाहरू राम्ररी स्पष्ट देखेका छन् होला भनेर। मसँग कुनै एक प्रकारको टेक्निकल टुल्स या क्यामेरा सेटिङ गर्ने त्यस्ता खालका इक्विपमेन्टहरू मसँग छैनन्। म सामान्य स्थितिमा योग अभ्यास गराउँदैछु। अब सन्धि योगमा हामीहरूले घुँडाको अगाडि पछाडि अगाडि पछाडि देब्रे दाहिने देब्रे दाहिने, यो अभ्यासलाई प्रत्येक अभ्यासलाई तपाईँले 20 20 श्वास गर्नुहोस्। उँभो उँधो उँभो उँधो उँभो उँधो उँभो उँधो, देब्रे दाहिने देब्रे दाहिने देब्रे दाहिने देब्रे दाहिने। त्यस्तै दाहिनेको पनि उँभो उँधो उँभो उँधो उँभो उँधो उँभो उँधो, यता देब्रे दाहिने देब्रे दाहिने देब्रे दाहिने देब्रे दाहिने। त्यस पछाडि अब कम्मरको माथिको भाग मजाले समात्नुहोस्, बिस्तारो छोडिदिनुहोस्। अब खुट्टालाई यसलाई पसार्ने, खुट्टा पसार्दाखेरि खुट्टाको स्थिति सामान्य हुन्छ। तपाईँले कसरी यसरी पनि राख्न सक्नुहुन्छ, यसरी सामान्य स्थितिमा पनि राख्न सक्नुहुन्छ। यहाँनिर खुट्टा देखिएको छैन भनेदेखि म देखाउने कोसिस गर्छु, सायद देखियो होला। यसरी पसारेर राख्नुहोस्। हातलाई पछाडि तपाईँले यसरी एकदम फिजाएर पनि राख्न सक्नुहुन्छ, जसरी सहज हुन्छ त्यसरी बस्न पनि सक्नुहुन्छ। र सामान्य स्थितिमा बसेर अब कम्मरको स्थिति, कम्मरको व्यायाम गर्दाखेरि यो सन्धियोगकै क्रममा आउँछ। पछाडि पुरा सुत्दिनुहोस्, फेरि अगाडि आउनुहोस्, पछाडि पुरा सुत्नुहोस्, फेरि अगाडि आउनुहोस्। यसरी अब यतातिर तपाईँले देब्रेतिर यसरी ढल्किनुहोस्, हात तल राखेर, फेरि दाहिनेतिर ढल्किनुहोस्, फेरि देब्रेतिर ढल्किनुहोस्, फेरि दाहिनेतिर ढल्किनुहोस्। यो कम्मरको स्थितिलाई झुकाउने, देब्रे दाहिने, यो अगाडि पछाडि। यसरी प्रत्येक शरीरका जोडलाई दाहिने देब्रे, उँधो उँभो, दाहिने देब्रे, देब्रे दाहिने, उँधो उँभो, यी अभ्यासलाई कमसेकम 20 बार अभ्यास गर्नुहोस् प्रत्येक जोडलाई। हामीले खुट्टाका पन्जालाई गऱ्यौँ, खुट्टाका पन्जालाई उँधो उँभो, खोल्ने, मजाले खोल्ने, मजाले बन्द गर्ने, मजाले खोल्ने, खुट्टाका पन्जालाई मुठी पार्ने, मजाले खोल्ने, फेरि खुट्टाका पन्जालाई मुठी पार्ने। यी अभ्यासदेखि सुरु गर्नुहोस्, एकदम सुरुदेखि। यहाँ हेर्नुहोस्, खुट्टाको पन्जालाई मुठी पार्ने, फेरि खोल्ने, मुठी पार्ने, फेरि खोल्ने, मुठी पार्ने, फेरि खोल्ने। फेरि त्यस पछाडि तपाईँले पन्जाको अभ्यास गरिसक्नुभयो, तपाईँले गोलीगाँठाको जोडको अभ्यास गर्नुहोस्। अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि, देब्रे दाहिने देब्रे दाहिने देब्रे दाहिने देब्रे दाहिने, यस्तै गरेर अर्को खुट्टाको पन्जा तपाईँले खोल्नु बन्द गर्नु, खोल्नु बन्द गर्नु, खोल्नु बन्द गर्नु, खोल्नु बन्द गर्नु। अनि फेरि त्यसैलाई खुट्टाको यो गोलीगाँठाको जोडको अभ्यास, जो सन्धियोग, यो सन्धिको अभ्यास, गोलीगाँठाको सन्धिको अगाडि सामान्य पछाडि अगाडि, सामान्य पछाडि अगाडि, सामान्य पछाडि, फेरि देब्रे दाहिने देब्रे दाहिने। यो अभ्यासदेखि सुरु गरेर पहिला खुट्टाका पन्जा, फेरि गोलीगाँठाको जोड, फेरि घुँडाको जोड, फेरि कम्मरको जोड, त्यस पछाडि फेरि पाखुराको जोड। पाखुराको जोडको अभ्यास हामीहरूले पहिला दुईटै हातलाई यसरी अगाडि राख्नुहोस्, बिस्तारै उँभो उँधो उँभो उँधो उँभो उँधो उँभो उँधो। त्यस पछाडि गोलो घुमाउनुहोस्, फेरि विपरीत घुमाउनुहोस्, 1 2 3 4। यो अभ्यासलाई 20 बारसम्म गर्नुहोस्। अब फेरि म तपाईँलाई केवल यहाँ देखाउँदैछु अभ्यासका लागि कसो कसो गर्ने भनेर। फेरि यो अभ्यासलाई द्वितीय संस्करणमा अझै परिशोधन गरेर तपाईँहरूले आरम्भ गर्नुहोस् यसलाई आजैदेखि, अहिलेदेखि। तर द्वितीय संस्करणमा परिशोधन गरेर म तपाईँलाई विशुद्ध बनाएर अझै राम्ररी देखाउँछु यो अभ्यासलाई, अझै राम्ररी अभ्यास गराउँछु। यो अन्तिम अभ्यास होइन। अब फेरि हातका पन्जालाई उँधो उँभो उँधो उँभो उँधो उँभो उँधो उँभो। अब त्यस पछाडि हातका पन्जा मजाले खोल्नुहोस्, मजाले बन्द गर्नुहोस्, मजाले खोल्नुहोस्, मजाले बन्द गर्नुहोस्। फेरि अङ्गुष्ठलाई भित्र राख्नुहोस्, मजाले बन्द गर्नुहोस्, मजाले खोल्नुहोस्, मजाले बन्द गर्नुहोस्, मजाले खोल्नुहोस्। हातका सारा उम्लाहरू एकदम फ्लेक्सिबल हुन्छन्। त्यस पछाडि तपाईँले हातको यो मणिबन्धको अभ्यास, उँधो उँभो उँधो उँभो उँधो उँभो उँधो उँभो, हत्केलालाई सिधा राख्नुहोस् यसरी, उँधो उँभो उँधो उँभो उँधो उँभो उँधो उँभो, देब्रे दाहिने देब्रे दाहिने देब्रे दाहिने देब्रे दाहिने, सबैको सन्धियोग हुन्छ प्रत्येक सन्धिको। अनि पाखुराको उँधो उँभो उँधो उँभो उँधो उँभो उँधो उँभो। अब तरण अभ्यास गर्नुहोस्, बसी बसी गर्न सक्नुहुन्छ, उठेर गर्नुभयो भने उठेर पनि गर्नुहोस्। यी अभ्यासहरू तपाईँले कसरी पनि गर्न सक्नुहुन्छ, यसको कुनै नराम्रो असर हुँदैन। तर अत्यावश्यक जो अति व्यायाम भयो भनेदेखि, हामीलाई ओभर एक्सर्साइज भयो भनेदेखि अलिकति शरीर शिथिल हुन सक्छ, त्यो अनावश्यक ओभर एक्सर्साइजको आवश्यकता हुँदैन, त्यसलाई ब्यालेन्स बनाउने। विपरीत तरण अभ्यास, यसले हामीहरूको सम्पूर्ण शरीरका यहाँका गठियाका प्रब्लमहरू, यहाँका मांसपेशीहरू यो सम्पूर्ण फ्लेक्सिबल हुन्छ र यी अभ्यासहरूले हामीहरूका भित्रका सम्पूर्ण मांसपेशीहरूलाई, तन्त्रीहरूलाई, जो नाडीहरूलाई फ्लेक्सिबल बनाउँछ। एकदम विशुद्ध रूपले सम्पूर्ण शरीरमा रक्तको सञ्चार राम्ररी हुन थाल्छ र ती सम्पूर्ण विकारहरू हामीहरूका प्रवाहित भएर खुनमा सामान्यतया सबैतिर सञ्चार हुन्छन् र प्राणायामद्वारा बाहिर फ्याँकिदिन्छौँ हामीहरूले। र यी अभ्यासलाई पछाडि हामीले अझै धेरै गर्न थालेपछि जस्तै मस्तिष्कतिरको अभ्यासको लागि हामीले सूत्रनेति, जलनेति अभ्यास गर्न सक्छौँ र नाडी शोधन सबभन्दा ठुलो प्रभाव हो, सबभन्दा पहिलो अभ्यास हो, त्यसको ठुलो प्रभाव हुन्छ। त्यस पछाडि फेरि हामीले पेटका लागि कुञ्जल, शङ्ख प्रक्षालन आदि गर्छौँ। कण्ठका लागि विशेष गरेर कुञ्जल हुन्छ। त्यसले यहाँ कण्ठको जसलाई थाइरोइड छ, जसलाई चाहिँ ल्याङ्समा इन्फेक्सन छ, जसलाई कण्ठको रोग छ, कण्ठको समस्या छ, या सबभन्दा धेरै व्यक्तिहरूलाई टन्सिल हुन्छ, टन्सिल छ भनेदेखि तपाईँले कुञ्जलले ठिक हुन्छ। ती अभ्यास पछि हामीले गर्छौँ। र अहिले हामी जो सन्धियोगको अभ्यास गर्दैछौँ र कुइनाको हातको सम्पूर्ण सन्धियोग भयो, सम्पूर्ण जोडको अभ्यास गरेपछि गर्दनको सन्धियोग अगाडि पछाडि अगाडि पछाडि अगाडि सामान्य पछाडि अगाडि सामान्य पछाडि अगाडि सामान्य अगाडि सामान्य पछाडि सामान्य पछाडि, देब्रे दाहिने देब्रे दाहिने देब्रे दाहिने। अब गोलो घुमाउनु पर्दा पुरा गोलो नघुमाउने, बिस्तारो यति मात्रै घुमाउनुहोस्। यी अभ्यास। अनि गर्दनको सन्धियोग गरिसकेपछि हातलाई घर्षण गरेर तपाईँले गर्दनको पछाडि भागलाई सेकिदिनुहोस्। तपाईँले उठेर गर्न सक्नु हुँदैन भनेदेखि बसेर गर्नुहोस्, बसेर पनि गर्न सक्नु हुँदैन भने चेयरमा ढल्केर गर्नुहोस्, सिरानी लगाएर गर्नुहोस्। जसरी पहिला मैले हाई ब्लड प्रेसरका व्यक्तिहरूलाई बसेर गर्नका लागि सहज आसनहरू सबै बताएको थिएँ, त्यसरी नै ढल्केर चेयरमा बसेर कसरी पनि अभ्यास गर्न सक्नुहुन्छ। तर गर्नुहोस्, अवश्य गर्नुहोस्, सबैले सक्नुहुन्छ। यो एकदम थला परेका व्यक्तिले पनि गर्न सक्ने अभ्यासहरू हुन्। हिम्मत राख्नुहोस्, भगवान्ले तपाईँलाई शक्ति दिनुहुन्छ, तपाईँ प्रयत्न रहनुहोस्, कोसिस गर्नुहोस्। र त्यस पछाडि तपाईँले कानहरूलाई यसरी बिस्तारो तान्नुहोस्, यी सन्धियोगका क्रममा हुन्छन्। आँखालाई टाढा, नजर टाढा हेर्नुहोस्, फेरि नजदिक हेर्नुहोस्, फेरि देब्रे हेर्नुहोस्, फेरि दाहिने हेर्नुहोस्, फेरि उँभो हेर्नुहोस्, फेरि उँधो हेर्नुहोस्। यो अभ्यासलाई 20 बारसम्म गर्नुहोस्। यसरी तपाईँले अभ्यास गर्नुभयो भनेदेखि तपाईँको सम्पूर्ण शरीरका सन्धिहरू, जो ग्रन्थीहरू छन् ती फ्लेक्सिबल हुन्छन् र तपाईँका शरीरमा रक्त सञ्चार सुचारू रूपले हुन थाल्छ र तपाईँलाई राम्ररी यसको शरीरको सबै बिमारीहरू बाहिर जाँदै जाँदै जान्छन् र प्राणायामद्वारा हामीले भित्रको दूषित वायुलाई बाहिर फ्याँक्छौँ। अब हामी प्राणायामको अभ्यास अघिल्लो स्टेपमा तपाईँहरूलाई यसैको यही अभ्यासको दोस्रो भागमा म तपाईँहरूलाई व्याख्या गर्न गइरहेको छु। यो सन्धियोगको भागलाई यहाँनिर विराम दिन्छु। हरि ओम तत्सत।